लामो समयदेखि हाम्रो परिचय छ।
हजुर
तपाईँको ब्रह्मकुमारीमा लाग्नुभन्दा अगाडिदेखि र यो लामो अनवरत चल्दै गरेको यात्रा पनि बडा नजदिकबाट म निहालिरहेको छु।
हजुर,
आमूल चेन्जेस तपाईँभित्र म आफै अनुभव गर्दैछु।
राइट।
के छ, तपाईँ कसरी ब्रह्मकुमारीमा जोडिन पुग्नुभयो?
असोज 14 गते ब्रहमा कुमारी संस्थामा पहिलोचोटि मेरो इन्ट्रान्स भयो र मैले त्यहाँ ब्रह्माकुमारीको फन्डामेन्टल एउटा कोर्स गर्ने अवसर पाएँ। त्यसबाट मेरा धेरै कुराहरू, मेरा मनका थुप्रै आशंकाहरू थिए, क्वेसनहरू थिए, खोजी थियो धर्मको पक्षमा, अध्यात्मको पक्षमा, आत्मा, परमात्मा र
थाहा पाए अनुसार तपाईँ मात्र होइन, सुरुमा परिवारका मान्छेले तपाईँलाई भनौँ नकारात्मक रूपमा लिए, पछि पछि तपाईँको आफ्नै पिताजी चाहिँ ब्रह्मकुमारीतिर लाग्नुभयो।
हजुर
तपाईँका दाई भाइ परिवार हुँदा हुँदै त्यो जुन गाउँमा तपाईँ जन्मिनु भयो त्यो गाउँका मान्छेहरू तपाईँको पछि पछि लागे हो।
हजुर हजुर, हो हो
अनि तपाईँ आफ्नै गाउँमा आफूले पाएको सम्पत्तिबाट आश्रम पनि खडा गर्नुभयो, कति सत्य हो?
हजुर, यो एकदम सत्य हो। किनकि जब मैले आफ्नो जीवन ईश्वरीय कार्यमा समर्पित गर्ने भइसकेपछि हामी दुई दाजुभाइ ब्रहमा कुमारी संस्थामा लामो समयदेखि समर्पित भयौँ। त्यसपछि पैतृक सम्पत्ति जुन हुन्छ त्यो त आफ्नो आफ्नो हक अधिकार हुन्छ। अनि मातापिताले ल ठिक छ, तिमीहरूले सांसारिक रूपमा शादी बिहा नगरे पनि तिमीहरूलाई त चाहिन्छ भनेर जे दिनुभएको थियो त्यो चाहिँ हामीले तुरुन्तै ब्रहमा कुमारी राजयोग सेवा केन्द्रको नाममा हामीले रजिस्टर गरिदियौँ र
चाहिन्छ। पहिलोपल्ट जब टिभीमा आउनुभयो तपाईँ, नेपाल टिभीमा, पिताजीको के प्रतिक्रिया थियो?
बडा खुसी हुनुभयो।
खुसी हुनुभयो।
अब म त टेलिभिजनमा बोलेँ हिँडेँ, त्यसपछि लामो समयपछि उहाँले टेलिफोन कुरा गर्नुभयो, ल तिमीलाई त हामी टेलिभिजनमा हेरिरहेका छौँ बिहान बिहान चाहिँ। त्यति मात्रै होइन, मेरा रिलेटिभ्सहरू, मेरा अन्य फुपूहरू हुनुहुन्थ्यो, काकीहरू हुनुहुन्थ्यो।
नमस्ते, आज कन्भर्सेसन विथ गणेशको यो नयाँ स्टुडियोमा प्रथम पटक सुटिङ सुरु हुँदैछ र यो सुटिङमा आज यस्ता व्यक्तित्वलाई हामी निम्त्याएका छौँ जुन नामले मात्र होइन, नामको हिसाबले कर्म पनि गुणवान हुनुहुन्छ। उहाँ हुनुहुन्छ ब्रह्मकुमार गुणराज भाइजी। नमस्कार, स्वागत छ गुणराजजी।
नमस्कार, ओम शान्ति।
ओम शान्ति। लामो समयदेखि हाम्रो परिचय छ।
हजुर
तपाईँको ब्रह्मकुमारीमा लाग्नुभन्दा अगाडिदेखि र यो लामो अनवरत चल्दै गरेको यात्रा पनि बडा नजदिकबाट म निहालिरहेको छु।
हजुर,
आमूल चेन्जेस तपाईँभित्र म आफै अनुभव गर्दैछु।
राइट।
के छ, तपाईँ कसरी ब्रह्मकुमारीमा जोडिन पुग्नुभयो?
यो 49 सालमा म यही ठाकुरराम क्याम्पस वीरगन्जमा पढ्दै गर्दा, हुन त म साइन्सको विद्यार्थी, तर अध्ययन मैले साइन्समा गरे पनि एउटा धार्मिक परिवारमा जन्मेको हुनाले अध्यात्मप्रति, धर्मप्रति, धार्मिक क्रियाकलापहरूप्रति मेरो बचपनदेखि नै चासो थियो।
हो, ओके,
तर त्यसको निवारण, त्यसका केही क्वेसनहरू जुन थिए, मेरा मनमा सवालहरू थिए, यो किन, यो किन, यो किन भन्ने क्वेसनहरूको सवाल चाहिँ वैज्ञानिक रूपबाट मैले प्राप्त गर्न सकेको थिइनँ।
अच्छा,
अनायास मेरो चाहिँ 49 साल असोज 14 गते ब्रहमा कुमारी संस्थामा पहिलोचोटि मेरो इन्ट्रान्स भयो र मैले त्यहाँ ब्रह्माकुमारीको फन्डामेन्टल एउटा कोर्स गर्ने अवसर पाएँ। त्यसबाट मेरा धेरै कुराहरू, मेरा मनका थुप्रै आशंकाहरू थिए, क्वेसनहरू थिए, खोजी थियो धर्मको पक्षमा, अध्यात्मको पक्षमा, आत्मा, परमात्मा र यो संस्कार जुन थियो, हिन्दुइज्मभित्र जुन हाम्रो हिन्दू संस्कारहरूको कुराहरू थिए, त्यो सबै क्लियर रूपमा र विभिन्न धर्मको बारेमा, चाहे त्यो क्रिस्चियन धर्म होस्, चाहे मुस्लिम धर्म होस्, चाहे चाहिँ बुद्धिस्ट धर्म होस्, विश्वका सबै धर्महरूको मूल वास्तविकता चाहिँ के हो त र सबैले भन्न खोजेको कुरा के हो त, त्यहाँको विद्यालयमा मैले प्रष्टसँग सर्टकटमा पढ्न पाएँ र मलाई लगाव भयो।
ओके,
त्यही बेलादेखि म निरन्तर जुटिरहेँ र ब्रहमा कुमारी संस्थामा अहिले करिब करिब 32 वर्ष पुरा हुन लागेको छ।
32।
32 वर्ष म 32 इयर्सदेखि कन्टिन्यू यसको विद्यार्थी हुँ।
मैले थाहा पाए अनुसार तपाईँ मात्र होइन, सुरुमा परिवारका मान्छेले तपाईँलाई भनौँ नकारात्मक रूपमा लिए, पछि पछि तपाईँको आफ्नै पिताजी चाहिँ ब्रह्मकुमारीतिर लाग्नुभयो।
हजुर
तपाईँका दाई भाइ परिवार हुँदा हुँदै त्यो जुन गाउँमा तपाईँ जन्मिनु भयो त्यो गाउँका मान्छेहरू तपाईँको पछि पछि लागे हो।
हजुर हजुर, हो हो
अनि तपाईँ आफ्नै गाउँमा आफूले पाएको सम्पत्तिबाट आश्रम पनि खडा गर्नुभयो, कति सत्य हो?
हजुर। ब्रह्मा, यो एकदम सत्य हो, किनकि जब मैले आफ्नो जीवन ईश्वरीय कार्यमा समर्पित गर्ने भइसकेपछि हामी दुई दाजुभाइ ब्रहमा कुमारी संस्थामा लामो समयदेखि समर्पित भयौँ। त्यसपछि पैतृक सम्पत्ति जुन हुन्छ त्यो त आफ्नो आफ्नो हक अधिकार हुन्छ। अनि मातापिताले ल ठिक छ, तिमीहरूले सांसारिक रूपमा शादी बिहा नगरे पनि तिमीहरूलाई त चाहिन्छ भनेर जे दिनुभएको थियो त्यो चाहिँ हामीले तुरुन्तै ब्रहमा कुमारी राजयोग सेवा केन्द्रको नाममा हामीले रजिस्टर गरिदियौँ र त्यहाँ अहिले गाउँमा सेवा केन्द्र सञ्चालन छ, दुई तले भवन बनिएको छ, त्यहाँ ब्रहमा कुमारी दिदीबहिनीहरू बस्नुहुन्छ।
चाहिन्छ।
र आध्यात्मप्रति सुरुमा मलाई पागल भन्नेहरू अहिले आध्यात्मिकताको भ्यालुज जुन छ, नैतिक मूल्य र मान्यता छ, त्यो प्राप्त गरेर उहाँहरू खुसी हुनुभएको छ। पहिला पहिला अब पागल भयो, बौलायो भन्ने व्यक्तिहरू जो मेरा आफ्ना रिलेटिभ्सहरू थिए, उहाँहरू पनि अहिले यो ब्रह्मा कुमारीको एउटा सत्य परिचय पाएर सत्य ज्ञान प्राप्त गरेर, किनभने ब्रह्मा कुमारीले दिने ज्ञान भनेको त आत्माको ज्ञान हो, परमात्माको ज्ञान हो, जुन आत्मालाई चाहिने शान्ति, प्रेम, सद्भाव हो।
हो नि, हो नि।
यो कुरो चाहिँ यहाँ उनीहरूले प्र्याक्टिकल रूपमा पाइसकेपछि अहिले सबैजना बहुत प्रसन्न हुनुहुन्छ। सायद मैले पढेर डाक्टर बनेर करोडौँ सम्पत्ति कमाएर घरमहल बनाएर गृहस्थ जिन्दगी चलाएको भए त्यति खुसी हुनुहुन्न थियो होला जति खुसी अहिले म, मेरो परिवार र मेरो समाज, मेरो आफन्तजनहरू प्रसन्न हुनुहुन्छ।
पहिलोपल्ट जब टिभीमा आउनुभयो तपाईँ, नेपाल टिभीमा, पिताजीको के प्रतिक्रिया थियो?
अब बडा खुसी हुनुभयो।
खुसी हुनुभयो।
अब म त टेलिभिजनमा बोलेँ, हिँडेँ, त्यसपछि लामो समयपछि उहाँले टेलिफोन कुरा गर्नुभयो, ल तिमीलाई त हामी टेलिभिजनमा हेरिरहेका छौँ बिहान बिहान चाहिँ। त्यति मात्रै होइन, मेरा रिलेटिभ्सहरू, मेरा अन्य फुपूहरू हुनुहुन्थ्यो, काकीहरू हुनुहुन्थ्यो, अन्य व्यक्तिहरू, मेरा साथीहरू जसले चाहिँ यही यो ब्रहमा कुमारी संस्थामा लागेर पागल भयो भन्ने साथीहरूले पनि त्यहाँका कुराहरू सुनेर उनीहरूलाई बडा दुःख, बडा टेन्सन, डिप्रेसन, एन्जाइटीमा गइसकेका मनुष्यहरूले पनि त्यो क्लासहरू सुनेपछि ओहो कहाँ छ हौ यो ब्रहमा कुमारी संस्था, लु मलाई पनि त्यहाँ लानु पर्यो, त्यो ब्रहमा कुमारी संस्था लानु पर्यो भन्नुभयो। भने मेरो बुवा मम्मी त असाध्यै एउटा गौरवान्वित हुनुभयो, खुसी हुनुभयो कि छोराले सही लाइन लिएको रहेछ र हामीलाई पनि एउटा मार्गदर्शन गर्ने हाम्रो एउटा गार्जियन, एउटा गाइडको रूपमा हामीले पायौँ। भगवान्ले हाम्रो कोखमा एउटा त्यस्तो तपस्वी व्यक्तिको जन्म दिएको रहेछ, हामी खुसी छौँ भन्ने कुरा उहाँको प्रतिक्रिया रह्यो।
अब गहिरो कुरो गरौँ ल।
हजुर हुन्छ एकदम।
यो राजयोग मेडिटेसन के हो?
राजयोग एउटा सहज विधि हो जो ब्रहमा कुमारी दर्शनभित्र पर्छ। यो गीतासँग रिलेटेड छ।
ओके।
ब्रहमा कुमारी फिलोसोफीभित्र एउटा नयाँ ताजा गीता ज्ञानको बारेमा परमात्मा भगवान शिवले जसरी पहिला 5000 वर्ष पहिला दिनुभएको थियो, ठिक अहिले त्यही समयमा आएर दिनुभएको छ। यो सहज राजयोग हो। यो राजकाज, कारोबार, व्यवहार गर्दा गर्दै कुनै पनि पेसा र प्रोफेसनलमा रहेर भगवानसँग बुद्धि जोड्ने, आत्मालाई परमात्मासँग कनेक्सन गर्ने एउटा सहज विधि हो राजयोग, जुन ब्रहमा कुमारी विश्वविद्यालयमा सिकाइन्छ।
ओके। वाह, म नयाँ मान्छे, मलाई राजयोगमा भनौँ न गर्नु पर्यो, मेडिटेसन गर्नु पर्यो, के छ, कसरी गर्ने मैले?
हजुर। राजयोग गर्न चाहने त्यस जसले पाए त्यसले यो आध्यात्म मार्गमा पाइलो राख्दैन।
ओके।
जसलाई संसारबाट अलिकति वैराग हुन्छ अथवा केही दुःख छ अथवा कुनै तनाव भइरहेछ, केही गर्दा पनि सोल्युसन पाइरहेको छैन भने लास्टमा त मान्छेले खोज्ने त भगवानै हो, अन्तिममा त भगवानै भन्छ। त्यस्ता व्यक्तिहरू हजुर जस्तो, हजुर त्यस्तो हुनुहुन्छ वा कोही पनि त्यस्तो हुनुहुन्छ भने ब्रहमा कुमारी संस्था विश्वभरि खुलेका छन्, त्यहाँ हामी जाने हो सबभन्दा पहिला। र त्यहाँ पहिला हामी 1 घन्टाको एक्जिबिसन सो देखाइन्छ। त्यो त्यहाँको चित्रको माध्यमबाट एकदम साइन्टिफिक रूपमा ज्ञान दिइन्छ, जुन ज्ञान सुनिसकेपछि अनि त्यहाँ चाहिँ तपाईँलाई किसिमको मलाई मेरो लागि यो उपयुक्त छ, केही न केही कुरा टच हुन्छ, खोजेको कुरा त्यहाँ मैले केही पाउँछु जस्तो तपाईँलाई फिल भएपछि स्वतः नै त्यहाँ 7 दिनको कोर्स गर्न तपाईँलाई चाहिँ भनिन्छ निःशुल्क रूपमा।
निःशुल्क रूपमा 7 दिनको 7 डेजको जुन फन्डामेन्टल कोर्स गराइन्छ जो 1 घन्टाको हुन्छ, त्यो चाहिँ ज्ञान चर्चा हो, काउन्सिलिङ हो।
ओके,
राजयोगको विषयमा अध्यात्म के हो, शरीर के हो, भौतिक संसार के हो, यो आध्यात्मिक संसार के हो, आत्मा कसरी आयो, कहाँबाट आयो, यसको बारेमा विस्तृत गरेर आजको युग कुन युगमा छौँ हामी, यो वर्तमान समयको कालचक्रलाई पनि प्रष्ट रूपमा 7 डेजमा वैज्ञानिक ढङ्गले 1-1 घन्टाको मेडिटेसन गराइन्छ, कि मेडिटेसनको क्लास गराइन्छ, जुन ज्ञान हो त्यहाँ। त्यो ज्ञान दिइसकेपछि अनिखेर योग सिकाइन्छ। योग सिकाइसकेपछि आत्मा र परमात्मासँग सम्बन्ध गाँसिसकेपछि एक किसिमको रिल्याक्स हुने, एक किसिमको आनन्द फिल हुन्छ। त्यो चाहिँ मानसिक रूपमा जब मनमा आनन्द, शान्ति, खुसी भएपछि त्यसले फेरि केमिकल चेन्ज गर्छ शरीरमा। तपाईँलाई चाहिँ तपाईँको हार्टले अब राम्रो काम गर्न थाल्छ, प्रेसर बढिरहेको छ भने प्रेसर नर्मल हुन्छ, हेर्नुहोस् है, सुगर बढिरहेको छ भने सुगर पनि नर्मल हुँदै जान्छ। अब एकदम मेडिसिन काम गर्छ, मेडिटेसनले मेडिसिनको काम गर्छ है, ह्याप्पिनेस ल्याउँछ। अब यो यस्तो राहत मिल्छ, त्यसपछि मानिस फेरि रेगुलर क्लास गर्न थाल्छ। प्रत्येक दिन दैनिक रूपमा त्यसको साधना गर्दै गइसकेपछि करिब करिब 1 वर्षमा उसले आध्यात्मिक जीवन स्टाइल बनाउँछ। उसले उसको लाइफस्टाइल एउटा जीवन जिउने कला, आर्ट अफ लिभिङ जुन छ, मानिसले जीवन कसरी जिउने, कसरी उसको दिनचर्या चलाउने र फर्स्ट क्लास एउटा पेसामा ब्रहमाकुमारीले यो भन्दैन कि सबैलाई सेतो वस्त्र लगाएर ट्याग लगाएर चाहिँ सङ्ख्या बढाउने होइन।
भन्दैन।
तपाईँ त्यही कलरमा, त्यही ड्रेसमा, त्यही फेसमा, त्यही कारोबारमा रहनुहोस्। घरमा बिजुली पानी बत्ती जोडे जस्तै, टेलिफोन नेट जोडे जस्तै परमात्माको कार्यलाई पनि जोड्नुहोस्, परमात्मासँगको मेडिटेसनलाई पनि जोड्नुहोस्, जसले पहिला आफू लाभान्वित हुनुहोस् अनि त्यसको भाइब्रेसनले परिवारलाई फेरि काम गर्छ अनि समाजमा बिस्तारै जान्छ।
वाह,
त्यसैले मेडिटेसन एकदम राम्रो कुरा हो र कोही पनि नयाँ आगन्तुकहरूलाई राजयोग मेडिटेसनमा जानलाई पहिला कोर्स गराइन्छ, कोर्सपछि फेरि क्लास गराइन्छ। त्यहाँ आध्यात्मिक क्लास दैनिक रूपमा कलेजमा स्कुलमा पढे जस्तै यसमा पनि ब्रहमाकुमारी दिदीबहिनीहरू टिचर हुनुहुन्छ, उहाँहरूले सधैँ क्लास गराउनुहुन्छ।
कति समय दिनुपर्छ?
बिहान अथवा बेलुका 1 घन्टा, 1 घन्टा हो त्यहाँको पढाइ हुने नि, 1 घन्टा। एउटा व्यक्तिले दिनमा 1 घन्टा चाहिँ रेगुलर पढ्न चाहनेहरूले रेगुलर त्यहाँ 1 घन्टाको टाइम हुन्छ।
अनि आत्मा र परमात्माको बिचमा मिलन गराउने, संवाद गराउने र परमात्मासँग ऊर्जा लिने हैन, आफ्नो नैसर्गिक गुणहरूलाई रिचार्ज गर्ने भन्छन् राजयोगमा। म पनि बस्या हो।
हजुर
यो धेरै कुरोहरू उठ्छ आत्माको विषयमा।
हजुर।
कति पन्थले होइन आत्मा हुँदै हुँदैन, कति पन्थले भन्छ हुन्छ। हाम्रो ब्रह्मकुमारीमा भनौँ, आत्माको कुरोलाई विशेष हामी स्थान दिएका छौँ। के हो यो आत्मा?
अब सामान्य रूपमा भौतिक हिसाबले, सांसारिक हिसाबले, वैज्ञानिक हिसाबले मान्छेले हेर्दाखेरि व्यक्ति नै हो फिजिकल रूपमा भनिन्छ। तर हामीले आज दिनचर्यामा हेर्ने हो भने यथार्थमा सत्य परिचय हामीले दिइरहेका हुँदा रहेनछौँ। म सानो कुरा आफूलाई जोड्छु। जब म कलेजमा पढ्थेँ, म त्यहाँ आश्रममा गएँ। त्यहाँ गएपछि पहिला मलाई त्यहाँको दिदीले फर्स्ट क्लासमै, पहिलो क्लासमै उहाँले के सोध्नुभयो भने तपाईँ को हो भनेर सोध्नुभयो। हामी परिचय भयो, परिचय हुँदै जाँदाखेरि हाँसेर मुस्कानका साथ उहाँले सोध्नुभयो। अनि मैले भने म गुणराज भनेर, गुणराज लामिछाने भनेर मैले आफ्नो परिचय दिएँ। यो त तपाईँको रियल परिचय त होइन नि, जतिखेर तपाईँ गर्भबाट आमाको कोखबाट जन्मदा गुणराज आयो भनेर त भनेको थिएँ र।
हो नि।
अनि म झस्किएँ। अनि मैले सायद विद्यार्थी हुँ भन्नुपर्ने रहेछ क्यारे भन्ने, अनिखेर म ठाकुररामको विद्यार्थी हुँ भनेर भने। अनि त्यो पनि होइन, तपाईँको त्यो रियल परिचय त्यो पनि होइन। फेरि मेरो दिमागले के सोच्यो भने म नेपाली हुँ भन्नु पर्थ्यो, किनकि म नेपाल इन्डियाको हो कि नेपालको भनेर एउटा नेसनालिटीको हिसाबमा सोधे होला। अनि फेरि मैले भने म नेपाली हुँ भनेर भने, त्यो पनि होइन भन्नुभयो। मैले जे जे एन्सर दिएँ, म एउटा युवा हुँ, म बाउको आमाको छोरो हुँ, म युवा हुँ, म नेविसङ्घको चाहिँ होइन त्यहाँ कोअर्डिनेटर हुँ आदि आदि मैले थुप्रै परिचय दिँदाखेरि अनि लास्टमा ए धार्मिक रूपमा दिनु पर्थ्यो, किनभने म अहिले धर्मको क्षेत्रमा यो धार्मिक ठाउँमा आएको छु, मैले हिन्दू भने हो कि मुसलमान भनेर सोधेँ होला सायद, म हिन्दू हुँ भन्नु पर्नु पऱ्यो भनेर म हिन्दू हुँ भनेर भने, त पनि होइन भन्नुभयो। अनि मैले हात उठाएँ, ल म पास, के हो भन्नुहोस् त। त्यहाँबाट सुरु भयो। तपाईँ यो शरीरमा प्रवेश गरेर आँखाबाट देख्दै हुनुहुन्छ, मुखबाट बोल्दै हुनुहुन्छ, एक दिन यो संसार छोडेर तपाईँ जानुहुन्छ, एक दिन तपाईँ यो आमाको गर्भमा प्रवेश गरेर जन्मनुभयो, शरीर लिएर आउनुभयो, तर तपाईँ कहाँबाट आउनुभयो? र कोही मान्छेले शरीर छोड्दा माथि गयो भन्छन्, अनि जन्मेर आउँदा पनि माथिबाट भगवान्ले पठाएको भन्छन्। त वास्तवमा तपाईँ यो हाडमासु छालाको भौतिक पिण्ड शरीर होइन, तपाईँ एउटा ऊर्जा हो, तपाईँ लाइट हो, तपाईँ प्रकाश हो, तपाईँ एउटा सफ्टवेयर हो, तपाईँ चाहिँ ज्योति हो, बिन्दु हो, आत्मा हो।
होइन,
भनेपछि मलाई यस्तो मजा लाग्यो कि ओहो यो हो नि त। त यही कुरा सबै धर्ममा छ। वास्तवमा सबै धर्मका मान्छेहरूले कसैले नूर भनेका छन्, कसैले सोल भनेका छन्, कसैले प्राण भनेका छन्, कसैले सास भनेका छन्, कसैले जीव भनेका छन्, आदि जे जे भने पनि यो शरीर रूपी जीवलाई सञ्चालन गर्ने आत्मा, जीवात्मा। अङ्ग्रेजीमा पनि ह्युमन बिइङ भनिन्छ। ह्युमन भनेको यो शरीर हो, यो ह्युमरस भन्ने यो ल्याटिन वर्डबाट चाहिँ बनेको बडी हो र त्यसमा ह्युमन मात्रै भनिँदैन, ह्युमन बिइङ भनिन्छ।
बडी
बिइङ भनेको चाहिँ चेतना हो, अर्थात् लाइट हो, सोल हो, आत्मा हो। त्यसैले स्पष्ट छ, हामीले व्यवहारिक रूपमा पनि हेरिरहेका छौँ। कसैले शरीर छोड, आत्माले शरीर छोडिसक्यो, अहिले त उहाँको लास, अब मेरो बुवा आमा नाम भनिँदैन, फलानु लास लाँदैछ भनिन्छ, व्यक्ति त ऊ गइसक्यो भन्छ।
गइसक्यो।
के गयो त? यहाँनिर बुझ्नुपर्ने कुरा त्यो छ। त्यसैले साइन्सले पनि पत्ता लगाउन नसकेको चिज यो साइलेन्सबाट, मेडिटेसनबाट, परमात्माले योग बलबाट हामीले सूक्ष्म स्पिरिचुअल साइन्सबाट चाहिँ भन्नुपर्दा तपाईँ आत्मा हुनुहुन्छ। जो मलाई सोधिरहनु भएको छ, प्रश्न गरिरहनु भएको छ, म आत्मा हुँ जो म बोलिरहेको छु। एभ्रीबडी जो पनि ह्युमन बिइङ मनुष्य आत्मा हुन्। अरू जीव जन्तुहरू जनावरका आत्माहरू, कोही गाईको आत्मा छ, कोही भैँसीको आत्मा छ, कोही कुकुरको आत्मा छ, यो सबै जति पनि प्राणीहरू छन् प्राणी आत्मा हुन्। उनीहरूले भौतिक शरीर लिएको छ, भौतिक शरीर नाशवान छ, आत्मा अविनाशी छ। यो गीतामा पनि प्रश्न छ।
यदि आजको भनौँ न प्रविधिको युगमा बोल्ने हो भनेदेखि आत्मालाई सफ्टवेयर बोल्न मिल्छ।
मिल्छ, किनभने त्यसैबाट सञ्चालित छ त, हार्डवेयरबाट यो यसरी भन्न सक्छौँ हामी।
अनि ब्रह्मकुमारीमा आत्माका 7वटा नैसर्गिक गुण भनिएका छन्।
हजुर
शान्त स्वरूप, प्रेम स्वरूप, आनन्द स्वरूप, शक्ति स्वरूप, ज्ञान स्वरूप, हैन, आनन्द स्वरूप।
हजुर हजुर हजुर।
यस विषयमा अलिकति अझै इनलाइट गरिदिनुहुन्छ कि?
हामीले सुन्ने गर्छौँ कुनै पनि कुराहरू गुण, सतोगुण, सतोगुण भन्ने चलन छ, सतो प्रधान भन्ने चलन छ।
हो।
जब यो सृष्टि शुभारम्भ थियो, जसलाई सतयुग भनिन्थ्यो, त्यतिखेर मनुष्य आत्माहरू सम्पूर्ण गुणले पूर्ण थिए, सतोगुणी थिए।
अच्छा।
सातवटा गुण हुँदो रहेछन्। सातवटा गुणभित्र एउटा हुन्छ आत्मा ज्ञान स्वरूप। ज्ञान भइसकेपछि मात्रै मान्छे तृप्त हुन्छ, खुसी हुन्छ। कोही पनि आत्मा हेर्नुहोस्, अज्ञान छ भने त्यो मान्छे छटपटाइरहेको हुन्छ। उसलाई जति दाल भात तरकारी पौष्टिक आहार दुनियाँ दिनुहोस्, धन सम्पत्ति टन्न दिनुहोस्, तर अमन चयन हुँदैन। त्यसरी किनभने आत्मा ज्ञान स्वरूप छ। त्यसैले ज्ञान चाहन्छ, ऊ चाहिँ केही न केही कुराहरू सिकौँ, जानौँ भन्ने क्युरियोसिटी छ। आत्मा ज्ञान स्वरूप छ। अब ज्ञान हुन्छ एउटा सांसारिक भौतिक ज्ञान, त्यसलाई आधा ज्ञान भन्छ। अर्को पूर्ण ज्ञान हुनको लागि चाहिँ फेरि आत्मज्ञान, आत्माको ज्ञान चाहिन्छ, परमात्माको ज्ञान चाहिन्छ, सृष्टिको कालचक्रको ज्ञान चाहिन्छ, स्वयं र संसारको चक्रको ज्ञान, स्वदर्शन चक्रको ज्ञान चाहिन्छ। त्यसैले त्यो ज्ञान स्वरूप भयो। अर्को आत्मालाई प्रेम चाहिन्छ। प्रेम पनि एउटा गुण हो, प्रेम स्वरूप। जहाँ प्रेम छ त्यहाँ आहा जानै मन लाग्दैन, बसौँ बसौँ लाग्छ। प्रेम स्वरूप एकछिन 5 मिनट बस्ने भनेर आएको फुर्सदै छैन, 5 मिनट चाहिँ बस्छु भनेर मान्छे 1 घन्टा भित्ता पनि जान मन लाग्दैन, पछि घन्टौँ बसेर जाँदा पनि छुट्न मन लाग्दैन। अनि भन्नुहुन्छ यहाँ यस्तो प्रेम, यस्तो खुसी, यस्तो शान्ति, यस्तो आनन्द हो। यो आत्माको गुण हो, आत्माको भित्री चाहिने प्रपर्टी हो, सम्पत्ति हो। जसरी हामीले हाम्रो सम्पत्ति भनेर घर बनायौँ, ब्याङ्क ब्यालेन्स गऱ्यौँ, गाडी घोडा किन्यौँ, आफूलाई चाहिने लत्ता कपडाहरू, सारा सुख सुविधाका चिजहरू जोड्यौँ, यसलाई हामी सम्पत्ति भन्छौँ। सोना चाँदी हिरा मोती सोना, यी सांसारिक भौतिक चिज, शरीरसँग रिलेटेड चिजहरूलाई सम्पत्ति भन्छौँ। तर आत्माको सम्पत्ति भनेको चाहिँ ज्ञान हो, प्रेम हो, यी गुण हुन्। गुण आनन्द हो, खुसी हो, शक्ति हो, प्रकाश हो, पवित्रता हो। यो सातवटा नैसर्गिक गुण जुन छ यसलाई पूर्ण बनाउन सक्यो भने सत्व प्रधान हुन्छ, त्यो व्यक्ति सम्पन्न हुन्छ, त्यो व्यक्ति घरको पनि प्यारो हुन्छ, समाजको पनि प्यारो हुन्छ, राष्ट्र विश्वको प्यारो छ। आज परिवारको सदस्यदेखि लिएर राष्ट्रको प्रमुखसम्म आज यी गुणहरूको कमी छ, जसले गर्दाखेरि आज मान्छे एकदम डिस्चार्ज अवस्थामा छ र गाली खाइरहनु परेको छ। तर हिजोका देवी देवताहरू, हिजोका महान ऋषिमुनिहरू त्यो गुणले भरिपूर्ण थिए।
र अब फेरि ब्रहमा कुमारीजले त्यो डिस्चार्ज भएको गुणलाई मेडिटेसनको माध्यमबाट परमात्मा पावर हाउसबाट चार्ज गरेर ती 7वटा गुणहरू जुन छन्, प्रेम, शान्ति, खुसी, आनन्द ल्याउन सक्यो भने उसको दाम्पत्य जीवन, उसको पारिवारिक जीवन, उसको सामाजिक जीवन, उसको एउटा चाहिँ राजनीतिक वा आध्यात्मिक जीवन जुन छ त्यो फर्स्ट क्लास हुन्छ। जसरी रामको थियो, बुद्धको थियो, कृष्णको थियो, क्राइस्टको थियो, यस्तै किसिमले भगवान भनेर मानिन्थ्यो उहाँहरूलाई।
हुन्छ।
ती दिव्य आत्माहरू पनि मनुष्य नै हुन् र ती गुणवान व्यक्ति हुन्, सर्वगुण सम्पन्न हुन्। हामी पनि त्यस्तै बन्नुपर्छ। ब्रहमा कुमारी संस्थाले डाक्टर बनाउने होइन, एउटा डिभाइन पर्सनालिटी, एउटा दिव्य गुणको व्यक्तित्व बनाउन सिकाउँछ।
वाह।
भाग्यशाली, सौभाग्यशाली मनुष्य आत्माहरू आफ्ना छोरा नातिहरूलाई त्यसमा पढाइरहनु भएको छ, खुद पनि पढिरहनु भएको छ, आफ्ना परिवारका सदस्यहरूलाई पनि जोडिरहनु भएको छ र विश्वमा यो संस्था बिस्तारै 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 गुप्त रूपमा बढिरहेको छ। त्यसैले यसले सतोगुणी बनाउन सिकाएको छ र एक दिन सतोगुणी सम्पन्न समाज सृजना हुनेछ, जसलाई हामी स्वर्ग भन्छौँ, सतोप्रधान सतयुगिक दुनियाँ भन्छौँ।
म कतै पढेको थिएँ, ब्रह्मकुमारीकै पुस्तक हो।
हजुर,
जस्तै यो हामी बत्ती हेरिरहेको छौँ नि झिलिमिली, यसको नैसर्गिक गुण त उज्यालो दिनु छ, तर यसलाई हामी व्यवस्था गरेर राख्यौँ भने बिस्तारै धुलो जम्दै जान्छ, जम्दै जान्छ, मैल बढ्दै जान्छ, यसको प्रकाश मध्यम हुँदै जान्छ, यो आफ्नो नैसर्गिक गुण बिर्सिन्छ।
राइट, जान्छ, राइट, हो,
त्यसपछि आउँछ कोही यस्तो दिव्य शक्ति जसले यसलाई सफा गरिदियोस्, फेरि पुरानो रूपमा फर्काइदियोस्।
राइट, सफा गरिदिन्छ, फेरि चम्किन्छ, हो
ब्रह्मकुमारीमा लाग्नुको अर्थ यही हो, आफ्नो आत्मामाथि चढेको जति मायल छ त्यो सफा गरिदिने।
हो, ठिक भन्नुभयो गणेशजी, हजुरले एकदम राइट कुरा गर्नुभयो।
कति
किनकि तपाईँ अहिले कुराकानी सोधिरहनु एउटा पत्रकार एउटा चाहिँ मात्रै नभएर एउटा साहित्यकार पनि हुनुहुन्छ, कुरा बुझ्नुभयो। रियलमा के छ भने ब्रहमा कुमारी संस्थाले अथवा केही पनि गर्ने होइन, चाहे त्यो हिन्दू होस्, मुस्लिम होस्, सिख होस्, नेपाली होस्, अमेरिकन होस्, इन्डियन होस्, जापानिज होस्, कुनै पनि भेदभाव नराखिकन मनुष्य मात्रलाई उसभित्रको आत्माको ज्योति, जुन ज्योतिलाई देहभानले, अवगुणहरूले, नेगेटिभिटीहरूले, केही डस्टहरूले, केही सांसारिक गतिविधि र अज्ञानताको अन्धकारले उसलाई छोपेको छ, ब्ल्याक बनाएको छ, अथवा त्यो चाहिँ भित्र उज्यालो त छँदैछ, त्यसलाई केवल बाहिरबाट चाहिँ धब्बा लागेको छ, त्यो ग्रहण लागेको छ, त्यसलाई बिस्तारै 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 सफाई गरिदिएर आत्मालाई दिव्य बनाएर चम्काइदिने काम गर्छ। यसले कुनै नयाँ चिज ल्याउने होइन, सोना सोनै हो, हिरा हिरै हो, तर त्यो भित्र लागेको कालो दागलाई, त्यो मायाको दागलाई, त्यो विषय विकारको दागलाई मात्रै सफाई गरिदिएपछि फेरि चम्किन्छ र चम्केको दुनियाँ नै फेरि नयाँ दुनियाँ हो।
भनिन्छ आत्माका सातवटा शक्तिहरूमा सातवटा, आठवटा,
8वटा अष्टशक्ति भनेर भनिन्छ।
अष्ट शक्ति भन्छौँ। शक्तिहरूलाई जगाउने काम पनि ब्रह्मकुमारीमा गरिन्छ।
हजुर हजुर,
जसै सहने शक्ति, सामना गर्ने शक्ति, समाउन सक्ने शक्ति, हैन, आफूलाई समेट्न सक्ने शक्ति।
राइट, हजुर, हो।
अलि त्यसमा एलोबरेट गरिदिउँ न के के छ।
अब खास गरी हामी देवी देवताहरूको पूजा गर्ने होइन, खास गरी नवदुर्गा भवानीलाई, दुर्गा भवानीलाई पूजा गर्छौँ, दुर्गाका देखाउने गरेको छ। वास्तवमा त्यो 8वटा हात कुनै पनि देवी देवताहरूको 8वटा वा 4वटा हात थिएन, हामी जस्तै हो। तर त्यो 8वटा अलङ्कार के देखाएको रहेछ भने अष्टशक्ति। त्यसैले देवीहरूलाई शक्ति स्वरूपा भन्छ नि, शक्ति भनेर भनिन्छ।
हो हो नि एकदम।
कारण के भने उहाँहरूमा अष्टशक्ति थियो, अष्टशक्ति सम्पन्न थियो। अष्टशक्ति के थियो त भन्दाखेरि सहन गर्ने शक्ति, सहन गर्ने एउटा ठुलो शक्ति, ठुलो हात हो। हेर्नुहोस्, सहन गर्ने शक्ति नभएर आज मानिस धेरै दुखी छन्। तनावमा गएको मुख्य अशान्ति र दुःख, दर्द, तनाव, चिन्ता, डिप्रेसनमा जानुको कारण पनि यही हो। परिवारमा आज सम्पूर्ण नारी दिदीबहिनीहरू, दाजुभाइहरूलाई यदि सहन गर्ने शक्ति हुन्थ्यो भने ती सानातिना कुराहरू, झिनामेसिना कुराहरू आउँदा, पारिवारिक कुराहरू आउँदाखेरि उहाँहरू त्यसलाई बिस्तारै सहन गर्न सक्नुहुन्थ्यो। ती देवी देवताहरूमा सहन शक्ति थियो, दिव्यताको शक्तिमा सहन शक्ति थियो। त सहन, जसरी बुद्धलाई, भगवान बुद्धलाई चाहिँ रुखमुनि बसेर तपस्या गरिरहेका थिए, रुखमा फलफुल फलेको थियो, फल लागेको थियो, केही मूर्खहरूले ढुङ्गा हाने, त्यो ढुङ्गाले गएर बुद्धलाई टाउकोमा लाग्यो। अनि केही व्यक्तिहरू भागेर एउटा सज्जन मान्छे चाहिँ, बच्चा चाहिँ गएर सोध्यो, माफी माग्यो, मलाई माफ गर्नुहोस्, हामीले फलको लागि ढुङ्गा हान्दाखेरि तपाईँलाई लाग्न गयो, तपाईँ जस्तो व्यक्ति तपस्यामा बस्नु भएको थियो, हामीलाई माफ गर्नुहोस् भन्दा भगवान बुद्ध मुसुक्क मुस्कुराएर माफ तिमीहरूले होइन, माफ मलाई देऊ भन्नु।
अच्छा।
अब हेर्नुहोस्, ढुङ्गाले निधारमा उसको ललाटमा चाहिँ ढुङ्गा लागेर चिरेर रगतामै भएको छ, तर टोलरेन्स पावर कत्रो छ। कसरी कि त्यो ढुङ्गोले त्यो फलको लागि लागेको थियो भनेदेखि उनीहरूले रसभरि फल, त्यो वृक्षले उनीहरूलाई फल दिन्थ्यो, ढुङ्गाको बदलामा वृक्षले फल दिन्थ्यो। तर म आज मानव हुँ, म यिनीहरूलाई, मलाई पनि ढुङ्गा हान्यो, तर म के दिउँ? हेर्नुहोस् त, आज भगवान बुद्ध भनेर मानिसले त्यसै मानेका होइनन् नि त। तर आजको समाजमा यो टोलरेन्स पावर छ त?
त्यतिकै
एउटा कसैले सानो केही कुरा भन्यो भने इँटको जवाब पत्थरले भन्छन्, तर भगवानहरूलाई, देवी देवताहरूलाई सहन गर्ने शक्ति थियो, जसले गर्दाखेरि पत्थरको जवाब पनि, इँटाको जवाब पनि उहाँहरूले फुलले दिन सक्नुहुन्छ। आज हरेक नरनारी यो किसिमले व्यवहार गर्न सक्यो भनेदेखि कति ठुलो हुन्थ्यो। त्यसैले सहन शक्ति आजका विद्यार्थी भाइ बहिनीहरूलाई, आजका छोराछोरीहरूलाई राम्रो डिग्री ल्याउँछन्, राम्रो डिस्टिङसन ल्याएर एकदम ओभर मार्क्स ल्याएर पास त गर्नुभएको छ, तर एउटा सानो आफ्नो मम्मीको वचन सहन गर्न नसकेर सुसाइड भएका छन्। ड्याडीको आफ्नो यस्तो प्यारो ड्याडी जसले पढायो, उहाँहरूले चाहिँ कुरा सानो कुरा टोलरेन्स गर्न नसकेर आज सुसाइडको अवस्थामा पुगेका छन् र कत्रो डिप्रेसन छ परिवारमा। त्यसैले सहन गर्ने शक्ति। त्यस्तै गरी चाहिँ अर्को छ कसरी अकोमुलेट गर्ने। जीवनमा राम्रा नराम्रा कुराहरू आउँछन्। जसरी एउटा समुद्रमा विभिन्न ठाउँबाट भलबाडीले कति फोहोर गन्दा बगाएर ल्याएको हुन्छ, ती किचटपट्टिहरूलाई समुद्रले समार फेरि निलो एकदम स्वच्छ बनाइदिन्छ। त्यस्तै पारिवारिक जीवन, सांसारिक जीवन, सामाजिक जीवनभित्र पनि त्यस्ता कुराहरू आउँछन्। तर जो व्यक्ति राजयोगको साधना गरेर शक्ति अकोमुलेट गरेका हुन्छ, उसले ती कुराहरूलाई एकदमै सहज ढङ्गले समाउँछ।
आउँछ।
जसरी आमाले बच्चाहरूको कुरा समाए जस्तै, समुद्रले सारा फोहोर गन्दगी समाए जस्तै समाउन सक्ने त्यो एउटा समानेको शक्ति, अकोमुलेट गर्ने शक्ति हुन्छ। अर्को परिवेश धेरै जटिल अवस्थामा गुज्रिँदैछ, सिचुएसनहरू नराम्रा, नाजुकभन्दा नाजुक आउनेवाला छन्, एकदम चिटिङ गर्ने मान्छेहरू, चिटिङ गर्ने परिस्थितिहरू हामीलाई धेरै आउनेवाला छ। त्यतिखेर हामीले परख्ने शक्ति यदि हामीमा छैन भने एउटा अर्को महत्त्वपूर्ण शक्ति परख्ने, डिस्क्रिमिनेट गर्नु पर्यो कि वास्तवमा को व्यक्ति कस्तो हो, कुन सिचुएसन कस्तो हो, यो के हो त, के आउँदैछ भन्ने कुरो थाहा भएन भने मान्छे भिडका भिड मर्नेवाला छन्।
एनालाइज हो।
त्यसैले ती व्यक्तिहरूलाई बचाउनको लागि पनि राजयोगमा के सिकाइन्छ, एउटा अर्को शक्ति हो जो परख्ने शक्ति, कि यो कुन क्वालिटीको, कुन अवस्थाको हो, ताकि उसले सत्य र झुट पत्ता लगाउन सकोस्। र अर्को हुन्छ निर्णय गर्ने शक्ति, डिसिजन पावर। त्यो डिसिजन पावर आज कतिपय कुरामा छैन। त्यसैले टोलरेन्स पावर, डिस्क्रिमिनेट पावरको साथसाथै, एकुमुलेट पावरको साथसाथै मानिसलाई निर्णय गर्ने शक्ति, एउटा डिसिजन गर्ने पावर टु डिसिजन भन्छ, त्यो शक्ति पनि प्राप्त हुन्छ मेडिटेसनको माध्यमबाट। र यी मेडिटेसनका बेनिफिटका कुराहरू हुन्। अर्को हुन्छ अब विघ्न, बाधा, परिस्थिति, समस्या धेरै जिन्दगीमा आउँछन्, त्यसलाई ऊ पावर टु फेस, सामना गर्ने शक्ति। जस्तोसुकै परिस्थितिमा पनि च्यालेन्जलाई र चुनौतीहरूलाई ऊ हाँसी हाँसी ती फलामका जस्ता चिउराहरूलाई पनि उसले राम्रोसँग दर्दको दहीमा मिसाएर खान्छ भने जस्तै ऊ दर्द र पीडाहरू पर्दाखेरि पनि उसले त्यसलाई राम्रोसँग फेस गर्न सक्छ, ऊ सामना गरेर अगाडि बढ्न सक्छ। त्यो राजयोगी त्यस्तो राजकाज गर्दा गर्दै त्यस्तो शक्तिहरू पनि राजयोगबाट प्राप्त हुन्छ। भने अर्को शक्ति छ हामीलाई कहिलेकाहीँ आफू कसरी बच्ने, आफूलाई चाहिँ बच्ने बचाउको शक्ति चाहियो नि त। त्यसरी जसरी तपाईँ कछुवाको उदाहरण दिन सक्नुहुन्छ, हाम्रो त्यहाँ ब्रहमा कुमारीमा चित्रको माध्यमबाट देखाइन्छ, त्यो कछुवा गइरहेको छ तर हात्ती आइरहेको छ, तर हात्ती जस्तो समस्या छ भने ऊ डराउँदैन कि, अनि ऊ गइरहन्छ, हात्तीले त्यसलाई टेकिदिन्छ, ऊ सट्टा त्यो बेला अकुमुलेट गरिदिन्छ, आफूलाई भित्र समेटिदिन्छ।
कछुवाले हो।
समेटेपछि के हुन्छ भने हात्ती आफ्नो बाटो लाग्छ, ऊ आफ्नो बाटो लाग्छ। त्यसैले परिवेश र परिस्थितिहरूसँग कसरी बच्ने भन्ने शक्ति पनि, त्यो बचाउको शक्ति पनि प्राप्त हुन्छ भने पावर टु प्याकअप भन्छ। कुन बेला कतिखेर हामी यो संसारबाट जानुपर्छ। हामीले आफ्ना कारोबारहरू भद्रगोल बनाएका छौँ। अब हामी भनौँ न माउन्ट आबु जानुपर्ने छ वा दिल्ली वा बम्बई जानु छ, अमेरिका जानु छ, हामी कहीँ जानु छ भने हाम्रो प्याकअप गरेर रेडी सबै तयारी गरेर राखेका छौँ, भिसा बनाएका छौँ, करेन्सी चेन्ज गरेर राखेका छौँ, रेडी केही पनि गरेका छैन भने ठ्याक्क प्लेन आउँदाखेरि त हामीलाई त गाह्रो हुन्छ नि त।
हो नि।
त्यसैले कुन बेला हरेक समय अन्तिम घडी छ, कुन घडी हामीले यो संसारबाट जानुपर्ने हो। दुर्घटना हुनसक्छ, केही हुनसक्छ, केही पनि हुनसक्छ, मान्छे तुरन्तै तुरन्तै आज धेरै हार्ट एट्याक भएर, गड एट्याक भएर गएका छन्। त्यस्तो अवस्थामा संसारबाट जाने बेलाको लागि पनि राजयोगले के भन्छ भने every time ready pack up गरेर बस्ने, ताकि म सबतिर आफ्नो हिसाब किताब लेनदेन सबसँग एकदम न्यारा प्यारा छ, फुत्त गयो भने उसलाई कसैलाई केही समस्या छैन, कसैको लेनदेन पनि छैन, कसैसँग लगाव पनि छैन, एक परमात्मासँग छ, उसैले पठाएको हो, उसैको यो संसार हो, उसै कहाँ जानु छ, ऊ रेडी भएर बस्छ। त्यसैले सुटकेस तयार पारे जस्तै क्या, एकदम pack up visa air condition ticket तयार गरेर राखे जस्तै राजयोगले हरेकलाई के हुन्छ भने कुनै बेला केही हुनसक्छ है, आफूलाई रेडी भएर बस्छ।
सुटकेस।
र भनिन्छ नि अन्तिम समयमा भगवानको नाम लिनु भन्ने हुन्छ। अहिले बाल बच्चा युवा हरेक अन्तिम समयमा छ, सृष्टिको अन्तिम घडी छ, कुन बेला को बाँच्ने हो। यहाँ बच्चा चाहिँ भोलि 80-90 वर्षमा बाँच्छ भन्ने छैन, जवान पनि गइरहेका छन्, बरु वृद्धहरू बसेका छन् अहिले। त्यसैले हरेक व्यक्तिको अन्तिम समय छ, भगवानसँग बुद्धि लगाइराख्नुहोस्, उठ्दा बस्दा हिँड्दा डुल्दा परमात्मासँग बुद्धि लगाइराख्नुहोस्। परमात्माबाट यी अष्टशक्तिहरू आउँछन्। त्यसैले देवीहरू पनि शिवका शक्ति भनेर भनिन्छ। शिव बाबासँग सम्बन्ध जोड्नुहोस्, शिव शक्ति प्राप्त गर्नुहोस्, अष्टशक्ति सम्पन्न जीवन बनाउनुहोस्, जीवन फर्स्ट क्लास हुन्छ भनेर त्यहाँ रुहानी क्लास, आध्यात्मिक क्लास, स्पिरिचुअल क्लास गराइन्छ गणेशजी।
अनि सहयोगको शक्ति पनि हुन्छ।
हो, सहयोगको शक्ति, किनभने आज यही अष्टशक्तिभित्रै पर्यो। मैले सातवटा शक्ति भने तपाईँले सम्झाइदिनु भयो। सहयोगको शक्ति आज जरुरी छ। आज हेर्नुहोस्, समाजमा सबै लाग्ने हो भने एउटा परिवारमा पनि एउटैले काम गर्नुपर्छ भन्ने छ क्या। जस्तो खाना पकाउनुपर्छ भने उहाँले नै खाना पकाउने, उहाँले भाँडा माझ्ने, उहाँले सरसफाइ गर्ने, सबै कति ठुलो लोड भयो। ब्रहमा कुमारी संस्थामा के हुन्छ भने सबैले सहयोग गर्ने। हामीले सबैले सानो सानो सहयोग गरिदियौँ भने समाजमा पनि कुनै सङ्घ संस्था चलाउनु पर्यो, कुनै पार्टी चलाउनु पर्यो अथवा केही चलाउनु पर्यो, काहीँ यात्रा गर्नु पर्यो भने सहयोग हो। केही चिज बनाउनु पर्यो, नवनिर्माण गर्नु पर्यो, सृष्टि बनाउनु पर्यो, यसमा सबैको सहयोग भयो भने global cooperation for better world भन्छ क्या। एउटा सुन्दर सोसाइटी, सुन्दर समाज सृजना गर्नको लागि एक एकको कान्छुली अङ्गुलीको सहयोग दियौँ भनेदेखि संसार बन्न सक्छ। त्यसैले यो पनि एउटा सहयोगको शक्ति पनि हो, किनकि त्यो शक्ति नहुने मान्छेले सहयोग दिन सक्दैन, ऊ सहभागी हुनै सक्दैन, ऊ जानै सक्दैन, केही तन मन धन लगाउनै सक्दैन। त्यसैले त्यो जससँग शक्ति छ ऊ सहभागी हुन्छ, त्यस कार्यको लागि उसले आफ्नो योगदान दिन्छ। केही दिन सकेन भने योगदान दिन्छ, ऊ बसी बसी मानसिक रूपमा उसले सपोर्ट गरिरहेको हुन्छ, सहयोग गरिरहेको हुन्छ। वृद्ध छ, जान सक्दैन, पैसा छैन, धन लाउन सक्दैन, तन ठिक छैन, तन लाउन सक्दैन, तर मानसिक तर्फबाट चाहिँ उसले
पढ्ने गरेको हुनाले कलियुगको आयु मोटामोटी 80,000, त्योभन्दा माथि द्वापरमा गयो भने 1,60,000 मोटामोटी, एक्ज्याक्ट त मलाई फिगर याद छैन।
हजुर हजुर
त्योभन्दा माथि गयो भने फेरि 80,000 वर्ष थपियो, फेरि त्यसभन्दा माथि गयो भनेदेखि होइन सतयुगको मोटामोटी 8 चौको 32, 3,20,000-25 कति वर्ष हजार होला। तर ब्रह्मकुमारीमा त्यस्तो भनेको छैन हैन।
हजुर
सङ्गम युगभन्दा पहिला कलियुग, कलियुगभन्दा पहिला तपाईँको द्वापर, फेरि त्रेता, फेरि स्वर्णयुग।
द्वापर युग, सत्य सत्ययुग।
अलि त्यसमा एलिबोरेट गरौँ न, के हो यो?
रमाइलो कुरा छ, किनभने हामीले घरमा हातमा घडी बाँधेका हुन्छौँ होइन, घरमा क्यालेन्डर राखेका हुन्छौँ, 24 घन्टाको लागि घडी हुन्छ, वर्ष दिनको लागि हामीले क्यालेन्डर राखेका हुन्छ, त्योभन्दा माथिका क्यालेन्डर त हामीसँग छैन, तर राखेका छौँ, हामीले नबुझे मात्रै हो। हामीले घरको भित्तामा वा हाम्रो डायरीमा लेखेका हुन्छौँ स्वस्तिका चिन्ह जुन राखेका छौँ, यो स्वस्तिका चिन्ह क्यालेन्डर हो, चारवटा युगको क्यालेन्डर हो।
हो, सही भन्नुभयो।
त्यसमा स्वस्तिकामा चार भाग बराबर देखाइएको छ। यो होइन कि कलियुग चाहिँ ठुलो, एउटा युग चाहिँ ठुलो, एउटा भाग चाहिँ सानो, यस्तो बनाइएको छैन। चारवटा संसारमा चारवटा युग हुन्छन्, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग। सत्ययुग किन भनियो? सबै थोक सतोप्रधान थियो, सतोगुणी थियो, अर्को कुनै किसिमको परिस्थिति थिएन। त्यस्तो परिवेशको समय सिचुएसनलाई, संसारको सृष्टिलाई सतयुग भनियो। अनि एउटा युग सकिएपछि तिनवटा युग बाँकी रह्यो, त्यसलाई अब तिनवटा युग छ है, त्रेता युग है भनेर भनियो। अथवा सत्ययुगमा हुनुपर्ने कुराहरू केही त्रुटि भए त्यसलाई त्रुटि युग अथवा त्रेता युग भनेर भनियो। केही कला कम भए, केही गुणहरू कम भए, सत्व प्रधान सत्ययुगको सृष्टिको कम भयो, यी चारवटा युग यसरी बने। अनि सत्य र त्रेता युग सकिएपछि अब दुई खण्डमा बाँडियो नि त, अब बाँकी दुईटा युग रह्यो। त्यसैले स्वस्तिका पनि यसरी तलतिरबाट उठेको देखाइएको छ कि त्यो अब मान्छे सुख शान्ति आनन्द ज्ञान माग्न थाले। जो सत्ययुगको त्रेतायुगको चाहिँ उसमा यस्तो हातले यस्तो गरिएको छ त्यो स्वस्तिकाको ह्यान्ड्स भने द्वापर युगमा यस्तो गरिएको छ।
हो,
अब माग्न थाले, सुख देऊ, शान्ति देऊ, दुःख भयो, धन सम्पत्ति देऊ, पुत्र देऊ आदि माग्न थाले। मान्छे रोगी भए, दुखी भए, अशान्त भए, मृत्यु हुन थाल्यो, अकाल मृत्यु हुन थाल्यो, रोग व्याधिलाई आउन थाल्यो द्वापर युगमा। अनि फेरि विभिन्न किसिमका ऋषिमुनिहरू आएर द्वापर युगमा केही ग्रन्थहरू लेखे। कहाँको कुरा लेखे? इतिहास लेख्नेहरूले त्यहाँ आएर लेख्नेहरूले त त्रेतायुग, सत्ययुग र त्रेतायुगको कुरो लेखे, देवी देवताको कुराहरू पनि त्यहाँ आएर लेखे, केही कुराहरू मिक्स माक्स भयो। हिस्ट्री लेख्ने काम द्वापर युगमा भयो। सत्ययुग त्रेतायुगमा कोही जरुरी थिएन, न त्यहाँ कुनै किताब लेख्नु पर्थ्यो, न कुनै मठ मन्दिर बनाउनु पर्थ्यो, न कुनै त्यहाँ थिए, किनकि सबै देवी देवता 33 कोटी देवी देवता भनिएको छ। सत्ययुगको सुरुदेखि त्रेतायुगको अन्तिमसम्म पाठ बजाउँदाखेरि 33 कोटी आइसके। 33 कोटी पछि अब द्वापर युग लाग्यो। त्यो एवं प्रकारले द्वापर युग सकिएपछि फेरि कलियुग लाग्यो। अब कलियुगको अवस्था कस्तो हुनेछ भन्ने कुरो त शास्त्रहरूमा लेख्या पनि छ, त्यो अहिले वर्तमान देखिएको छ। कलियुगको अन्तिम हुने बेलामा यो यो कुराहरू हामीले देख्न सक्नेछौँ भनेर भनिएको छ। त्यसको आधारमा पनि भन्ने हो भने अहिले कलियुग सकियो। हेर्नुहोस्, कलियुग शास्त्रमा के लेखिएको छ, ग्रन्थहरूमा धार्मिक कुराहरूमा पढ्नुहुन्छ भने कलियुगको अन्त्यमा मानिसहरूले जनै लगाएर ब्राह्मणले दारू मासु खानेछन् भनिएको छ, जुन यो कर्म होइन।
लेख्या होइन,
अब हेर्नुहोस्, कलियुगमा त त्यो अहिले प्रष्टै छ, सबभन्दा बढी त दारू मासु खाने त ब्राह्मणै छन् अहिले, देख्नु भएको छ। अर्को कुरा, कलियुगको अन्त्यमा खाद्य पदार्थहरू, अन्न, दही, घिउ, दुध, यी चाहिँ प्याकेटमा बिक्री हुनेछन्, प्याकेटमा मिल्नेछन् भनिएको छ। अन्न प्याकेटमा, अहिले हेर्नुहोस् प्याकेटमा, जुन प्याकेटको चिज त्यति राम्रो होइन, पानी पनि प्याकेटमा, दुध घिउ सबै प्याकेटमा, हेर्नुहोस् त्यो कुरा पनि प्रश्न आयो।
आयो नि, पानी पनि प्याकेटमा हो।
अर्को कुरो लेखिएको छ, गाईले बिष्टा खानेछ भनेको छ। अहिले त हेर्नु, हामीले पालेका गाईहरू चर्दाखेरि फोहोर नखाए कि राम्रो खाने ठाउँै छैन। त्यसैले गाईले बिष्टा, गाईलाई जसलाई हामीले लक्ष्मी भन्छौँ, उसको हरेक चिजलाई प्रयोग गर्छौँ हामीले, औषधिको रूपमा प्रयोग गर्ने, त्यो गाईले पनि बिष्टा खानेछ भनेर शास्त्रमा लेखिएको छ। कन्याहरू सानै उमेरमा आफै पोइलो जानेछन् अथवा आफै पति खोजेर जानेछन् भनिएको छ, तपाईँ देखिरहनु भएको छ। अहिले अर्को कुरा, नाङ्गा, घर घरमा नाङ्गा नाच नाच्नेछन्, कलियुगमा देखिरहनु भएको छ। घर घरमा के अहिले मोबाइलमा नाङ्गा नाच नाचिएका छन्। त यी सबै सिम्टम्सहरू जुन शास्त्रमा उल्लेख छ त्यो अहिले प्रष्ट देखिएको हुनाले र ब्रहमा कुमारी ईश्वरी विश्वविद्यालयको मार्फत परमात्माले पनि भन्नुभएको छ कलियुग सकियो, अब अहिले सङ्गम युग लागेको छ। सङ्गम भनेको दुईटा युगको जोड, मिलन। जसरी बिहानको समय, बिहानको प्रभातको समय हुन्छ, रात र दिनको सङ्गम समय हुन्छ, त्यो त्यही 24 घन्टाभित्रै हुन्छ, फेरि अर्को कुनै त्यहाँ छुट्टै समय हुँदैन। त्यही चारवटा युगभित्रै एउटा महत्त्वपूर्ण युग छ, जुन युगमा मानव दानवबाट देवता बन्दछ।
10 गजा भन्न सकिन्छ।
10 गज्जा, एकदम राइट, दुईटा होइन सीमाको ठ्याक्क 10 गज्जा भने जस्तै यो दुईटा युगको जोडको समय छ। यसै समयलाई नै पुरुषोत्तम सङ्गम युग भनिएको हो, जुन बेला पुरुषोत्तम परमात्मा आएर आत्मा रूपी पुरुषलाई उत्तम बनाएर सतयुगी सर्वोत्तम दुनियाँको सृष्टि रच्ने समय नै पुरुषोत्तम सङ्गम युग हो। यो वैज्ञानिक रूपमा पनि यसलाई हेर्न सकिन्छ। हामीले गीता पल्टाएर हाम्रा धर्मग्रन्थहरूलाई पनि हेर्ने हो भने महाभारतको युद्ध कहिले भएको, गीता ज्ञान कहिले दिएको भनेर सोध्नुहुन्छ भने विद्वान विद्वानका मुखबाट 5000 वर्ष भयो भनेर भन्नुहुन्छ। वास्तवमा महाभारत युद्ध द्वापरमा भएको थिएन र पाण्डवहरूले विजय गरेर अनि यो कलियुग जस्तो जुन युग आएको होइन। प्रष्ट भन्नुपर्छ, यो कलियुगको अन्त्यमा आएर महाभारतको युद्ध भयो। त्यसबेला पाण्डवहरूले तपस्या गरेको बलबाट, तपोबलबाट, उहाँहरूले कुनै वार गरेर होइन, सबैसँग प्यार गरेर, स्नेह गरेर, तपस्या गरेर, आफ्ना इन्द्रियहरूलाई वशमा राखेर, यो विषय विकारहरूलाई वशमा राखेर, शरीर रूपी इन्द्रिय के रथमा बसेर आत्मा रूपी पाण्डवले परमात्मासँग प्रीत जोडेर अनि नयाँ दुनियाँ ल्याएर कौरव अर्थात् अक्षौहिणी सेनाको भनेर हामीभित्रका दुःख दर्द नराम्रा कुराहरू दुश्मनहरू जति पनि आज पल्लवित छन्, संसारमा फैलेका छन्, यी तत्त्वहरूमाथि, आसुरी तत्त्वहरूमाथि, अवगुणी तत्त्वहरूमाथि विजय प्राप्त गरेर अनिखेर सतयुगी दुनियाँ पाण्डवहरूले जितेको भनेको चाहिँ यो सङ्गम युगमा हो, न कि द्वापर युगमा। यो कुरो सच्याउनु पर्नेछ, केही कुराहरू हामीले अध्ययन गर्नुपर्नेछ। त्यसैले शास्त्रमा लेखेका कुराहरू गलत छैनन्, सत्य छन्, तर हाम्रो सम्झाइमा चाहिँ सुधार गर्न, सम्झिन, त्यसलाई टेबल टक गर्न आवश्यक छ वर्तमान समय।
जस्तै स्वस्तिकको उदाहरण दिनुभयो नि, त्यो स्वस्तिकको 4 खाँचा छन्, हाम्रो यसो क्लक वाइज स्वस्तिक घुमिरहेछ।
हजुर हजुर, हो हो,
त हामीले यो पुरा क्लक, एक राउन्ड क्लकलाई कति 5000 वर्ष मान्नु
5000 वर्षको यो चाहिँ यो प्रुफै हो, हामीले प्रमाणित गरेर यहाँ बताइएका छन्। कुनै त्यस्तो कथा, कुनै आफ्ना मनगढन्ते कुराहरू यहाँ बनिएको छैन। किनभने क्राइस्ट को बाइबलमा पनि लेखिएको कुरा के छ भने क्राइस्ट आएर उहाँले दिएको बाइबल करिब 2000 वर्ष समथिङ भयो। त यसमा पनि उल्लेख छ कि 3000 वर्ष पहिला, त्यो 2000 वर्ष पहिलाको किंवदन्ती लेखिएको कुरामा के लेखिएको छ भने 3000 वर्ष पहिला चाहिँ संसारमा प्याराडाइज थियो, जसलाई हामीले स्वर्ग जन्नत भन्छौँ, वैकुण्ठ थियो भन्छौँ, प्याराडाइज भन्ने शब्द त्यहाँ राखिएको छ। यसबाट प्रमाणित हुन्छ कि उता 3000 यता 2000 भनेपछि के बुझियो त भने 5000। त्यसरी शास्त्रमा पनि 5000 वर्ष भयो भन्ने कुराहरू धेरै कुरा आएको छ। गीता ज्ञान दिएको 5000 वर्ष भयो भन्ने कुरा आएको छ। यसबाट प्रमाणित हुन्छ कि यो चारवटा जुन सत्य त्रेता द्वापर युग, चारवटा युगको चाहिँ पुरा टाइम साइकल चाहिँ 5000 वर्ष, जसरी 24 घन्टा 12 महिना 7 दिन भनेर भने जस्तै यो चारवटा युग चाहिँ 5000 वर्षको प्रष्ट छ हजुर। यसलाई हामीले वैज्ञानिक रूपबाट अनुसन्धान गरेर, रिसर्च गरेर, प्रमाणित गरेर पनि गर्न सक्छौँ।
अब म अलि अब इतिहासमा जान चाहन्छु।
हजुर
जति बेला यो राजयोग भनौँ न, ब्रहमा कुमारी संस्था गठन भएको थिएन, त्यो जमानामा जान चाहन्छु।
हजुर
हाम्रो संस्थाको प्रारम्भिक नाम मैले थाहा पाएअनुसार ओम मण्डली हुने गर्थ्यो।
हजुर हजुर,
सन् 1937तिर हुनुपर्ने, यस 36-37 र कराँचीमा हाम्रा लेखराज दादा, पुरा नाम लेखराज कृपलानी हुनुपर्ने, उनी विशुद्ध रूपमा व्यापारी होइन, बहुत भनौँ न ग्रास रुटबाट उठ्दा उठ्दै बहुतै सम्पन्न व्यापारीको रूपमा परिणत भए।
हो, 36-37 को कुरा हो यो। हजुर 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 हजुर, राइट, हजुर,
हिराको व्यापारी आफ्नो सामग्रीहरू बेचे।
बेच्नु भएको छ।
उनी एक्कासी के भएर होला सब छोडछाड गरेर होइन, सब त्याग गरेर, धन सम्पत्ति परिवार त्याग गरेर के भएर होला माउन्ट आबुमा आएर अब ल अब यो संस्था चालु गर्ने, यसरी जाने के चाहिँ।
अब यो समयको कालचक्रमा कस्तो हुँदो रहेछ भने जसको जुन बेला जे पाठ हुन्छ त्यो नै हुँदो रहेछ। जसरी हामी कसरी जन्मियौँ होइन, एक्कासी हामी जन्मियौँ नि त, हजुर यत्रो हुनुभयो भने जस्तै समयको कालचक्र जब पुरा भइसकेर कलियुग सकिएपछि त्यो व्यक्ति जसलाई दादा लेखराज कृपलानी भनिन्थ्यो, उहाँ एउटा गृहस्थ व्यावहारिक व्यापारमा पनि हुनुहुन्थ्यो र हिराको व्यापारी हुनुहुन्थ्यो। नाम चलेको, प्रसिद्ध विश्वमा प्रख्यात नाम चलेको दादा लेखराज सुप्रसिद्ध व्यापारी हुनुहुन्थ्यो। 60 वर्षको उमेरमा अनायास उहाँ चाहिँ भक्तिभाव पहिलेदेखि गर्ने, नारायणको भक्त, असाध्यै धार्मिक कुराहरूमा रुचि राख्ने, तर जिज्ञासाहरू थुप्रै, त्यसको सन्तुष्टि नहुने। जस्तो गीतामा लेखिएको छ, जब जब धर्मको ग्लानि हुन्छ म आउँछु भनेर भनिएको छ। सांसारिक रूपमा हेर्ने हो भने धर्मग्लानि अत्यन्त भएको देख्ने, नारीहरूमाथि अत्याचार भएको देख्ने, साधु सन्तहरूमाथि अत्याचार भएको देख्ने, नागासाकी र हिरोसिमामा भइरहेको चाहिँ त्यो विश्वयुद्ध वारले भएको ध्वस्त देख्ने, त यो विश्वको गतिविधिलाई हेर्दाखेरि त धर्म त अति ग्लानि भयो त। यस्तो बेलामा पनि भगवान आउनुहुन्न भन्ने फेरि गीतामा लेखेको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, धर्म ग्लानि भइसक्यो। धेरै कुराहरू यहाँ जुन शास्त्रमा उल्लेख कुराहरू आइसके, तर परमात्मा खोइ आउनुभएको, त्यो उहाँको मनमा जिज्ञासा भइरहेको थियो। र ती कुराहरूलाई सोद्धाखेरि कुनै पनि गुरु पण्डितहरूले, विद्वानहरूले उहाँको जिज्ञासालाई पुरा पूर्ति गर्न सक्नुभएको थिएन। र अनायास एक दिन सत्सङ्ग भइरहेको बेलामा उहाँलाई चाहिँ एकाएक परमात्मा शिवको प्रवेशता भएछ। उहाँ अत्यन्त आज्ञाकारी भएर गुरुले चलाएको साप्ताहिक कार्यक्रममा बसिरहने, कहिल्यै पनि गुरु नउठी नउठ्ने व्यक्ति अनायास उठेर गएपछि के भयो, सन्चो भएन कि भन्ने हिसाबले जाँदाखेरि कमरामा गएर उहाँ तपस्यामा बस्नुभएको थियो। एकदम योगयुक्त अवस्था, चेहरा एकदम चम्किरहेको थियो, अर्कै दैदिव्य स्वरूप थियो। र उहाँको मुखबाट म निजानन्द स्वरूपम शिवोहम शिवोहम, प्रकाश स्वरूपम शिवोहम शिवोहम, ज्ञान स्वरूपम शिवोहम शिवोहम भन्ने त्यो पहिलो महामन्त्र, त्यो पहिलो उच्चारण शिवको परिचय शिव बाबाको प्रवेश भएर चाहिँ बोलियो। सबैलाई आश्चर्य लाग्यो। अनि केही समयपछि फेरि त्यो छोडेपछि उहाँलाई पनि आश्चर्य, एउटा अद्भुत शक्ति थियो, करेन्ट ताने जस्तो गरेर मलाई लग्यो, मलाई पनि थाहा भएन के भयो के भयो, त्यो के हो त भनेर चाहिँ गुरुहरूलाई सोद्धाखेरि यो तपाईँलाई चाहिँ ईश्वर कृपा नै भएको हो भन्ने कुरा गरे। पछि बिस्तारै त्यहाँबाट अनि ओम ओमको उच्चारण हुँदै गयो, त्यसको लगन लागिरह्यो। बाबा पनि, शिव बाबा पनि उहाँको तनमा आइरहने र आउने अनि ओम ओम भन्न, किनकि अब सुरुवात हो नि त, केही बुझ्न बुझाउन सकिया छैन मान्छेलाई। बिस्तारै एउटा ओम मण्डलीको आकार दिएर तपस्यामा बस्न थालियो र बिस्तारै ओम अर्थ केही उच्चारण नहुने, खालि ओम ओमको ध्वनि लाग्ने, अनि त्यसको नामै सबैले ओम मण्डली भन्न थाले। र त्यसमा 400 जति भाइ बहिनीहरू त्यो बेलाका जुन अहिले दादी दिदीहरू हुनुहुन्छ, त्यो बेला सानो सङ्गठन एउटा तयार भयो र बिस्तारै अहिले त्यो संस्था माउन्ट आबुमा जब पाकिस्तान र भारतको चाहिँ विभाजनपछि आफन्तजनहरूले अब पाकिस्तान कराचीमा नराख्ने भन्ने भएपछि माउन्ट आबु हस्तान्तरण गरियो र त्यहीँ नै अहिले यो अन्तर्राष्ट्रिय हेडक्वार्टर छ। र पुरै त्यो बेलादेखि 1936 देखि आज 89 वर्ष भयो गणेशज्यू, परमात्मा शिव बाबाले स्वयंले नै पहिला ब्रह्मा बाबा साकारमा हुँदा उहाँको माध्यमबाट, उहाँले छोडेर गइसकेपछि एकजना दादीको तनमा प्रवेश गरेर र अहिले पनि सूक्ष्म भाइब्रेसनबाट, सूक्ष्म सकाशबाट, सूक्ष्म हामीलाई तपस्याको माध्यमबाट शिव बाबाले खोलेको संस्था हो। कुनै व्यापारी भनेर कुनै व्यक्तिले, कुनै मानिसले होइन, त्यो ज्योतिले, त्यो प्रकाशले, त्यो भगवान शिवले एउटा व्यक्तिलाई निमित्त बनाएर, एउटा व्यक्तिलाई माध्यम बनाएर, उहाँको शरीरलाई रथ बनाएर गीता ज्ञान आत्मारूपी अर्जुनलाई आर्जन गर्नको लागि दिएर यो संस्था आज ईश्वरीय विश्वविद्यालय प्रजापिता ब्रहमा कुमारी ईश्वरीय विश्वविद्यालय भनिन्छ। प्रजापिताको माध्यम बनाएर, ब्रह्मा कुमारीहरूको सङ्गठन बनाएर ईश्वर पिताले, ईश्वर भगवान सर्वशक्तिमान ज्योतिर्बिन्दु शिव बाबाले दिएको यो ज्ञान हो। हामी सबैले यो ज्ञान पाउन जरुरी छ। यो समय यो अत्यन्त सौभाग्यशाली व्यक्तिहरूले मात्रै प्राप्त गर्न सक्छन्। यो राजयोग सेवा केन्द्र भनेको कुनै परम्परागत, कुनै चाहिँ अन्धविश्वास होइन। अत्यन्त वैज्ञानिक रूपमा आत्मा र परमात्माको ज्ञान सुनाएर, सृष्टि चक्रको ज्ञान दिएर मानिसलाई तनावमुक्त भएर एउटा फर्स्ट क्लास जिन्दगी बिताउन र आत्मामा हुने गुणहरू जुन आज नैतिक उत्थान, चारित्रिक उत्थान, आध्यात्मिक उत्थान जुन जरुरी छ, जुन आज भइरहेका विकृतिहरूलाई अन्त गरेर यी मानसिक रूपमा, चारित्रिक रूपमा जुन मन्दी आएको छ आज, त्यो सबैलाई फुलफिल चार्ज गर्ने काम यो ईश्वरीय विश्वविद्यालयको माध्यमबाट यो ओम मण्डलीले एउटा भूमण्डलीभरि नै ईश्वरीय विश्वविद्यालयको एउटा विस्तार गरेर काम गरिरहेको छ। यति मैले हिस्ट्री बनाएँ।
लास्टमा अब जान्छौँ, मुरली के हो?
हजुर
मलाई थाहा छ थोर बहुत, अब सुन्ने श्रोताहरूलाई पनि थाहा होस् न।
हजुर। खास गरी ब्रहमा कुमारी राजयोग सेवा केन्द्रभित्र सिकाइने जुन एउटा क्लास छ, पढाइ छ बताउने, त्यहाँ चाहिँ मुरली क्लास भनेर भनिन्छ। त्यो एउटा दर्शन शास्त्र, त्यो शास्त्र भनेर पुरानो कुनै शास्त्र त होइन, तर दर्शन हो, एउटा क्लास हो, गाइडलाइन हो। आर्ट अफ लिभिङ अर्थात् जीवन जिउने कला कसरी दिनचर्यालाई चलाउनुपर्छ, एकचोटि मात्रै दिएर नहुँदो रहेछ क्या, त्यो बार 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 स्मृति गराइरहनु पर्दछ। 7 दिन हामी कोर्स गर्छौँ, त्यसपछि कोर्स गरेपछि हामीले एउटा नयाँ आध्यात्मिक आस्था हुन्छ। त्यो आस्थावान व्यक्तिहरूलाई फेरि धारणा, ज्ञान त भयो, भगवानसँग योग पनि भयो, ज्ञान योग, ज्ञान र योग भइसकेपछि उसलाई धारणा गराउनु पर्ने हुन्छ। जबसम्म धारणा जीवन परिवर्तनको लागि धारणामा ल्याउन सकिँदैन तबसम्म उसकोबाट सेवा हुन सक्दैन। त्यसैले ज्ञान, योग, धारणा र सेवा भन्ने जुन चारवटा सब्जेक्ट छन्, त्यसै सब्जेक्टलाई पूर्ण गर्नको लागि त्यो एउटै क्लास मुरली क्लास भनिन्छ। ज्ञान, योग, धारणा र सेवाका पक्षलाई समातेर वाक्य हो, जहाँ परमात्माले मिठे बच्चे भनेर पढाउनुहुन्छ, सम्बोधन गर्नुहुन्छ। तिमी आफूलाई आत्मा सम्झ, यो संसार एउटा नाटक हो, अब म यो संसार परिवर्तन गर्न आएको छु, तिमीले म ज्योतिलाई याद गरिराख, मनमना भव, मनले मलाई याद गर, तनले कर्म गर, कर्मबाट सन्यास नहौ। तिमीले सन्यासी यो संसारबाट र शरीरबाटै सन्यास लिनुपर्छ, कर्म सन्यास होइन, घर सन्यास होइन, परिवार सन्यास होइन, विकर्मको सन्यास गर्नुपर्छ, नराम्रो बुराइको नेगेटिभको सन्यास गर्नुपर्छ र राम्रो दिव्य गुण धारण गर्नुपर्छ भनेर जुन परमात्माको करिब करिब 1 घन्टाको क्लास हुन्छ, त्यही क्लासलाई नै हामी मुरली भन्छौँ। जो बाँसको अथवा कुनै काठको बजाउने मुरली, त्यसको धुन सुन्ने होइन, ज्ञान सुन्ने हो। जुन ज्ञान सुन्दा जसरी अहिले हामीले कुरा गऱ्यो नि, मैले अहिले हाम्रो झन्डै 1 घन्टाको बसाइमा जे कुरा गरियो नि, बस यही कुराहरू त्यहाँ बार बार सुन्न पाइन्छ, जसले गर्दा हाम्रो मनलाई हर्षित बनाइदिन्छ अनि खुसी, ह्याप्पिनेस लाइफ हुन्छ।
त्यसैले त्यसबाट बेनिफिट प्राप्त हुन्छ। दैनिक रूपमा ब्रहमा कुमारी तपस्विनी दिदीहरू, बाल ब्रह्मचारिणीहरूको मुखबाट उहाँको दर्शन गरेर उहाँहरूको मुखारबिन्दुबाट परमात्माको महावाक्य सुन्ने प्रक्रियालाई नै हामी मुरली क्लास, मुरली भन्ने गर्छौँ।
गजब कुरो गरिदिनु भयो।
हजुर
अब अन्तिममा
हजुर
आजको यो भागम भागको जमाना हैन, प्रतिस्पर्धाको जमाना, हरेक मान्छेलाई लाग्छ मैले सफल मान्छे भन्नुभन्दा पनि सफल केमा हुने हो त्यो थाहा छैन, क्यारियरमा सफल हुने, बिजनेसमा सफल हुने, त्यस्तोमा धेरै मान्छेहरू सुसाइड गर्दैछन्, मर्दैछन् हैन, फ्रस्ट्रेसनमा जाँदैछन्, डिप्रेसनमा जाँदैछन्।
हजुर हजुर हजुर, राइट।
त्यस्ता व्यक्तिहरूलाई अन्तिममा छोटोमा केही सन्देश दिन चाहनुहुन्छ कि?
म यही कुरा भन्न चाहन्छु सम्पूर्ण हाम्रा आदरणीय श्रोताहरू जसले यो कार्यक्रम हेरिरहनु भएको छ हैन, तपाईँहरूद्वारा अरूलाई पनि यो मेसेज एउटा सम्प्रेषण गर्न सक्नुहुन्छ। खास गरेर चाहिँ यो जीवन अनमोल छ। यो साधारण तपस्याबाट हामीले प्राप्त गरेको जीवन होइन। यो जीवन धेरै नै महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण जीवनलाई सफल बनाउनको लागि हामीले आफूलाई बिहानदेखि नै एकदम दिनचर्या राम्रो बनाउनु पर्छ। किनकि यो जीवन जसले दियो, एक त निमित्तमा मातापिता हुन्, बाँकी प्रकृति र परमात्माको ताध्यात्मिक सम्बन्धबाट पाएका छौँ। यो जीवनलाई चाहिँ फर्स्ट क्लास बनाउनु पर्छ। यसबाट हामी आफूलाई कहिल्यै पनि हीनताबोध, कहिले पनि आफूलाई एउटा चाहिँ निराशा हुने किसिमको बोलहरू, विचारहरू, सङ्कल्पहरू कहिल्यै हामीले नगर्ने। म महान छु, मैले असल काम गर्नुपर्छ र महान कार्य गर्नको लागि यो धरतीमा मेरो आगमन भएको हो। म पाहुना हो, केही दिनको लागि हो, तर म फर्स्ट क्लास जीवन बनाएर जान्छु। मेरो जन्म विशेष कार्य गर्नको लागि भएको हो भन्ने कुरा मात्रै हामीले सोच्यौँ र जसले जन्म दियो, जसले ज्ञान शिक्षा दियो, जसले यो जुन वातावरणले हामीलाई बनाइराखेको छ उनीहरूप्रति आभारी भएर धन्यवाद मात्रै गर्न सक्यौँ भने हाम्रो जीवन आफसे आफ पल्लवित पुष्पित हुन्छ। बाँकी सब कुरा परमात्माले म्यानेज गरिदिएको छ। हामी आफूलाई के सोच्छौँ भने म एउटा आत्मा हुँ, मैले महत्त्वपूर्ण यो शरीर प्राप्त गरेको छु र यो शरीरलाई पाँच तत्त्व प्रकृतिले साथ दिएको छ। प्रकृतिलाई धन्यवाद दिँदै, परमात्माको माध्यम बनेका मातापिताहरूप्रति आभार व्यक्त गर्दै आफ्नो दिनचर्यालाई राम्रो बनाएर शुभ कर्म गरौँ, शुभ सोचौँ अनि शुभ गऱ्यौँ भने लाभै लाभ हुन्छ। त्यसैलाई नै हामी शुभ लाभ भन्छौँ हैन, शुभ दिन भन्छौँ, शुभ रात्रि भन्छौँ। यो शुभ दिन होस्, शुभ रात्रि होस्, शुभ कर्म होस् र लाभै लाभ भएर हर्षित जीवन होस्। हामीले तनाव त आफैले बनाएको हो। मलाई तनाव छ यार, जतिखेर टेन्सन, कस्तो टेन्सन भएको छ, उठ्ने बित्तिकै टेन्सन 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 बनाएपछि जब यो टाउकोमा हामीले एउटा सन लाग्दाखेरि त कस्तो हुन्छ, 10वटा सन अर्थात् 10 the sun भन्नुको मतलब 10वटा सूर्यको ताप मारिरहेको छ। एउटा विद्यार्थीले पनि मलाई कति टेन्सन भएको छ भन्छ, आमा बाउले पनि टेन्सन। यो टेन्सन भन्ने खेती गऱ्यौँ क्या हामीले, अनि जे खेती गर्छौँ त्यही नै हुन्छ। आजदेखि टेन्सन होइन, अटेन्सन। वास्तवमा म आत्मा हुँ भन्ने कुरा सोच्ने बित्तिकै अटेन्सन, अ भनेको आत्मा, आफूलाई आत्मा लगाइदिनुहोस्। आत्मा पनि म ब्युटिफुल आत्मा हुँ, हर्षित मुख आत्मा हुँ, सौभाग्यशाली आत्मा हुँ। आफ्नो नाम लेखेको नामको अगाडि राखिदिनुहोस् न एउटा, म भाग्यमानी गणेश भनेर, गणेश लाठ मात्रै नभनेर म सौभाग्यशाली गणेश लाठ भन्नुहोस् न। एउटा एउटा दिव्य गुणले आफूलाई सजाउनुहोस्, त्यस्ता गुणहरूको चाहिँ विकास गर्नुहोस्। आफ्ना घर परिवारका लागि पनि राम्रो राम्रो नाम दिनुहोस्, नयाँ कुराको थालनी गरौँ कि। घरमा हामीले कार्पेट लगायौँ, टाइल मार्बल लगायौँ, बिजुली गऱ्यौँ, नेट चलायौँ, मोबाइल एकदम स्मार्ट बनायौँ, तर स्मार्ट बोली, स्मार्ट व्यवहार खोइ त हामीमा। त्यसैले जसरी ब्रहमा कुमारीले चाहिँ स्मार्ट लाइफ दिन्छ कि, स्मार्टफोन मात्रै, एन्ड्रोइडको स्मार्टफोन आज आइफोन के के भन्छ नि, आइफोन भन्दा आई भने त म हो नि। र यो जीवन हो, जति ठुलो स्मार्ट त संसारमा केही पनि छैन जस्तो लाग्छ मलाई, जहाँ भावनात्मक कुराहरू पनि हामीसँग क्रिएट हुन सक्छ।
हो नि,
सोच्ने, बोल्ने, हेर्ने, देख्ने, अरे के छैन, कल्पना सपना जपना गर्ने यस्तो स्मार्ट जिन्दगी हामीले पाएछौँ भने त्यो स्मार्टफोन समाए जस्तै जीवनलाई समाउनुहोस् र यो जीवनलाई सुसाइड, डिप्रेसन, एन्जाइटी अनेक किसिमपट्टि नसोच्नुहोस्, साइड लाग्नुहोस्, सो साइड लाग्नुहोस्। म आत्मा हुँ, आइफोन, यो जीवन मेरो फोन हो, यसलाई मैले चार्ज गर्नुपर्छ। ईश्वरलाई धन्यवाद दिनुहोस्, त्यो चार्ज हो। बिहान उठ्ने बित्तिकै गुड मर्निङ भन्नुहोस्, मर्निङ गुड बन्छ, गुड नाइट भन्नुहोस्, नाइट गुड बन्छ, गुड डे भन्नुहोस्, दिन गुड बन्छ, गुड लाइफ भन्नुहोस्, लाइफ गुड भन्छ, फर्स्ट क्लास हुन्छ। यस्तो फर्स्ट क्लास लाइफ बनाउनको लागि सम्पूर्ण श्रोता मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्दै यो आजको बसाइ र गणेशजी एउटा साहित्यकार, एउटा असाध्यै राम्रो, म त कलाकार भन्छु, साहित्यकार भन्छु, पत्रकार भन्छु, साह्रै राम्रो उद्योगी हुनुहुन्छ।
कारै कार।
तपाईँले यी संसारका बेकारका कुराहरूलाई फर्स्ट क्लास बनाउन साहित्यकार बनेर अगाडि बढ्नु भएको छ। साधुवाद छ, धन्यवाद छ र यो अवसर जुटाइदिनु भयो, तपाईँलाई पनि कोटी कोटी धन्यवाद।
अब नेक्स्ट एपिसोड यहाँहरूको साथमा है तपाईँले भन्नु न स्मार्ट सोच, स्मार्ट भाव भनौँ, स्मार्ट बानी र स्मार्ट व्यवहार, तीनटा विषयमा केन्द्रित भएर फेरि बस्नु पर्ला।
हजुर, राइट,
ल नमस्ते, ओम शान्ति।
अवश्य अवश्य, हस्, धन्यवाद। ओके, ओम शान्ति।